तिरमा मौवाको लोकतो जानी भए लौ झोला बोकतो ए नैना। ए खोली तिरमा मौवाको लोकतो जानी भए लौ झोला बोकतो ए नैना। ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन।
लगभग 60-61 सालबाट मैले गीत सङ्गीतमा केही गर्न सक्छु कि, गीत सङ्गीतमा हात हालेको चाहिँ केही गर्न सक्छु कि, अथवा सुरुमै त मैले गीत गाउन्थिनँ, बजाउने तर्फबाट हो म इन्ट्री भएको चाहिँ।
मुटु छोएर त हेर कतिको गलाउँछ आँसुले, एकचोटि रोएर त हेर कतिको गलाउँछ आँसुले, एकचोटि रोएर त हेर।
पहिलोचोटि पाएको पारिश्रमिक मलाई एकदम याद छ।
दुई आँखामा आँसुको रेखी, आँसुको रेखी, नारीतामा झरेको दिनदेखि भन बरु तिमलाई कस्तो छ, म त अब बाँच्दिन खै क्यारे, पिरै पिरले मर्छु जस्तो छ। झोला खाली एयरपोर्टमै गर्देशी, के लगेर जान्छ घर परदेशी, गरिबको त दिनै फिरेन। जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जहाँ पुगे नि धर्म कर्म मनमै जाँदो रहेछ। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। काठको ढोका काठैको आउला, ज्यानले तिमलाई पाउला कि नपाउला ए नैना। ए काठको ढोका काठैको आउला, ज्यानले तिमलाई पाउला कि नपाउला ए नैना।
यस च्यानलका भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको घन्टी थिच्नुहोला। आजको यो बसाइमा मैले गायक सूर्य खड्कासँग कुराकानी गर्ने प्रयास गरेको छु। उहाँको टाइटल नै परदेशी गायक भनेर पनि राखिदिनु भएको छ। तपाईँले माया गरेर तपाईँले स्वीकारिदिनु भएको छ। आज हामी उहाँले प्रवासीहरूको लागि केन्द्रित गरेर गाउनुभएका गीतहरू सँगसँगै उहाँले नेपाली लोकसङ्गीत र नेपाली लोकदोहोरी क्षेत्रका लागि दिनुभएको योगदान र उहाँको समग्र साङ्गीतिक यात्रालाई नियाल्ने प्रयास गर्नेछौँ। त्यसो त पछिल्ला दिनमा एकदमै चर्चामा रहेको गीत छ नैना रेशम, तपाईँले अवश्य पनि हेर्नुभयो होला। कतिचोटि हेर्नुभयो बरु कमेन्टमा लेख्दै गर्नुहोला। अब पनि म स्वागत गर्छु आजका हाम्रो अतिथि सूर्य खड्काज्यूलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। र सर्वप्रथम त नेपाल न्युज पोस्ट हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा दर्शक भगवान्लाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र यो विशेष कुराकानीको अवसरको लागि राजन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब कुराकानीका विषयवस्तुहरू धेरै छन् तपाईँसँग, मैले लामो समयदेखि देखिरहेको छु, नजिकबाट निहालिरहेको छु, तर साङ्गीतिक कुराकानी गर्ने अवसर जोडिएको थिएन। यसपालि ठ्याक्कै नैना रेशम बजारमा धेरै दर्शक श्रोताले मन पराइराख्नु भएको बेलामा यो कुराकानीको संयोग जोडेको छ। यहीँबाट थालेँ, नैना रेशमले निकै सन्तुष्टि प्रदान गरिरहेछ।
एकदम एकदम, जुन मैले सोचेको थिएँ त्योभन्दा पनि अझ बढी पाएको जस्तो लागेको छ यो पछिल्लो समय चाहिँ। जति युट्युबमा कमेन्टमा जति हौसला दिनुभएको छ, जति भ्युस पाइरहेको छु यो विगत 10 दिन 12 दिन भयो क्या आजको दिनसम्म।
हजुर।
अझै पनि ट्रेनिङ, नेपालको ट्रेन्डिङमै छ गीत होइन, धेरै मन पराइदिनु भएको छ र कति नेपालबाट कति कार्यक्रमदेखि लिएर कति मिडियाकर्मी साथीहरूले पनि खोजिराख्नु भएको छ, तर विदेशमा छु, बाध्यता छ, तपाईँलाई थाहा नै छ।
तर म चाहिँ यतिखेर लक्की साबित भएको छु। उहाँ पनि यही ठाउँमा हुनुहुन्छ जहाँ मेरो कर्मक्षेत्र छ। उहाँ र मेरो कर्मक्षेत्र एउटै एरियामा परेको छ, जसले गर्दाखेरि सहज कुराकानी गर्ने वातावरण बन्यो। यो नैना रेशमको चर्चा चलिराख्दाखेरि यो गीत चाहिँ तुलनात्मक रूपमा हुन त तपाईँका नचलेका गीतहरू, दर्शक श्रोताले मन नपराएका गीतहरू सायदै छन्, किनकि जति पनि गीतहरू गाउनु भएको छ हामीले थाहा पाएका छौँ, सबै एकदमै मिठा छन्, सबै मान्छेका, हरेक मान्छेका जीवनसँग मेल खाने छन्, धेरैले मन पराउनु भएको छ होइन। यो चाहिँ अझ विशेष बनेको छ। यो विशेष बन्नुको कारण के होला?
यो गीत चाहिँ मेरा कतिपय गीतहरू शब्द सङ्गीत राम्रो, अडियो राम्रो हुँदा भिडियो राम्रो हुन सकेनन्। कति गीतहरू सबै राम्रो हुँदा पनि त्यो गीतलाई मैले चाहे अनुसारको प्रचार प्रचार गर्न सकिनँ होइन। कति गीतहरू त्यस्तै त्यस्तै भएर मलाई लाग्छ नैना रेशम भन्दा पनि अझ राम्रा खालका गीतहरू मैले पहिल्यै गाइसकेको छु मेरो विचारमा चाहिँ। तर नैना रेशम चाहिँ पछिल्लो समय अडियो भिडियोदेखि लिएर सबै प्रचार प्रचार सबै कुरो ठ्याक्क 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 मिलेको हो कि जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले अलि बढी चर्चा पनि पायो। र पछिल्लो समय मेरो आफ्नै युट्युब च्यानलमा पनि मलाई चाहिँ सब्सक्राइब गर्नुहुने अथवा मलाई फलो गर्नुहुने मेरो फ्यान फलोइङहरू पनि बढी भएको हुनाले मलाई अलिकति बढी हेरिदिनु भएको कि अझ परदेशबाट धेरै दुःख गरिरहेको कलाकार भनेर पनि माया गरिदिनु भयो कि भन्ने लाग्छ। त्यो भएको हुनाले नैना रेशमलाई अलि बढी माया गरिदिनु भएको छ। सबै होल युनिटको काम चाहिँ राम्रो बनेको छ, ठ्याक्कै मिलेको छ। त्यो भएको हुनाले नैना रेशमले अलिक बढी माया पाएको कि जस्तो लाग्छ।
अब रेकर्डेड त हामीले सुनिराखेका छौँ, हेरिराखेका छौँ होइन।
हजुर
तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि यो सुरुवातमा तपाईँको यो विदाउट म्युजिकल इन्स्ट्रुमेन्टको आवाज मैले सुनाइनँ भने दर्शकहरूको प्रतीक्षा फेरि बेकार हुनसक्छ।
हजुर एकदम
थोरै नैना रेशमबाट अगाडि बढाउँ।
हुन्छ। यो गीत चाहिँ विशेष अब यो गीत गाइरहँदा यो गीतका शब्द सिर्जना गर्नुहुने मेरो अनन्य मित्र, एकदम हृदयदेखिको मित्र शिव अखिलेश सर, उहाँसँग हरेक दिन मेरो कुरो हुन्छ। पोर्चुगलमा हुनुहुन्छ, उहाँ पनि वैदेशिक रोजगारमै हुनुहुन्छ। उहाँले शब्द कोर्नु भएको थियो, म आफैले सङ्गीत गरेको गीत र गायिकामा दुर्गा सापकोटा बहिनीले अत्यन्त मिठो आवाज भरेर सहयोग गर्नुभएको छ। त्यसै गरी यो गीतमा मोडेलमा सबैले हेर्नु भएको छ हाम्रो भद्रकोलका हास्य कलाकार बले सागर लम्साल जो अत्यन्त चर्चित हुनुहुन्छ, उहाँसँगै हाम्रो टिकटकबाट भाइरल भएर सबैले रुचाउनु भएका दुई ट्विन्स बहिनीहरू हुनुहुन्छ, प्रिज्मा र प्रिन्सी, कतिवटा उहाँहरूको अभिनयमा रहेको गीत हो। त्यसै गरी हाम्रो काजी श्रेष्ठ सरले निर्देशन गर्नुभएको र यो गीतको म्युजिक एरेन्जमेन्ट पनि धेरै मन पराइएको छ हाम्रो विश्वास नेपाल सर, उहाँलाई पनि सम्झँदै एक टुक्का विदाउट म्युजिक सुनाउन चाहन्छु।
सुनाउन।
खोली तिरमा मौवाको लोकतो, जानी भए लौ झोला बोकतो, ए नैना ए खोली तिरमा मौवाको लोकतो, जानी भए लौ झोला बोकतो, ए नैना ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन, ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन, तिमी जस्ती राम्री त कोही छैन।
कतै मिठो आवाज छ, यो अगाडि बसेर सुन्न पाउँदा एकदमै खुसी पनि लागिराखेको छ होइन। अब यो नैना रेशमको कुराकानी सँगसँगै नेपाली सङ्गीत क्षेत्रमा तपाईँको यात्रा लामै भयो कि?
यात्रा त धेरै लामो भयो, लगभग 60-61 सालबाट मैले गीत सङ्गीतमा केही गर्न सक्छु कि, गीत सङ्गीतमा हात हालेको चाहिँ केही गर्न सक्छु कि, अथवा सुरुमै त मैले गीत गाउन्थिनँ, बजाउने तर्फबाट हो म इन्ट्री भएको चाहिँ। जब बागलुङबाट एसएलसी पास गरेर चितवन पढ्छु भनेर झरेको थिएँ 60 सालमा। त्यसपछि चितवनबाट सानो दोरी साँझ हुँदै त्यहाँका एफएमहरू हुँदै मादल बजाएर म छिरेको हुँ। त्यसपछि हल्का हल्का गीत गाउँदै जाँदाखेरि 65तिर जापान आइयो, जापान आएर पनि निरन्तर दिन पाइयो। थुप्रै भयो, लगभग 60 भनेपछि त धेरै वर्षै भइसक्यो।
2068 सालमा चाहिँ पहिलो गीत रेकर्ड गर्नुभयो, कुन गीत थियो त्यो साँच्चै?
हो, पहिलो गीत चाहिँ म जापानबाटै पहिलो छुट्टी गएको अवसर पारेर, त्यतिखेर पनि मलाई नेपालको कुनै यो रेकर्डिङ गर्ने, म चितवनमै बसेको, चितवनबाट गीत सङ्गीतमा लागेको हुनाले काठमाडौँको माहौलहरू, रेकर्डिङहरू, स्टुडियोहरू मलाई केही पनि थाहा थिएन। चितवनमा छन्जेल म चाहिँ हाम्रो शम्भु सिलवाल दाजु, अहिले उहाँ पनि पोर्चुगलमा हुनुहुन्छ, दाइसँग मेरो चिनजान थियो। त्यो भएको हुनाले म छुट्टी जाँदाखेरि काठमाडौँको उहाँसँग भेट भयो। भेट भएपछि भाइको आवाज राम्रो छ, एउटा गीत गर्दा हुन्छ नि त भनेर उहाँको सल्लाहमा उहाँले लय शब्द जुराइदिएर सीता पङ्गेनीजीले लय शब्द गर्नुभएको थियो। मुटु छोएर देखेर कतिको गलाउँछ आँसुले, एकचोटि रोएर त हेर भन्ने गीत एकदम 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 सकिन्छ।
हामी सुन्न सक्छ, यो थोरै अलिकति नोस्टाल्जिक बन्न मन लाग्यो मलाई।
यो एकदम मेरो पहिलो गीत पनि हो। यो गीत चाहिँ त्यतिखेर चाहिँ युट्युबहरू खासै थिएन, यो गीत बेवारिसी जस्तो थियो। पछि मैले मेरो युट्युबबाट हालेको, त्यहाँबाट पनि राम्रो कमेन्टहरू दिनुभएको थियो गीत। टिका पुन दिदी र मैले गाएका थियौँ। एक टुक्का सुनाउन चाहन्छु।
हजुर सुनाउन।
मुटु छोएर त हेर कतिको गलाउँछ आँसुले, एकचोटि रोएर त हेर कतिको गलाउँछ आँसुले, एकचोटि रोएर त हेर।
यो गीत
यो चाहिँ सूर्य खड्काले 2068 सालमा रेकर्ड गर्नुभएको उहाँको लाइफको पहिलो रेकर्डेड गीत थियो। हामीले तपाईँलाई सानो टुक्रा सुनायो। त्यसो त उहाँको युट्युब च्यानलमा जानुभयो भने तपाईँले यसको पुरै गीत पनि सुन्न सक्नुहुन्छ। यसको भिडियो पनि बनेको छ त्यतिखेर, भनेपछि हेर्न पनि सक्नुहुने भयो, हेर्नु होला, हेर्नु भएको छैन भने पनि।
भिडियो पनि बनेको छ त्यतिखेर पनि।
त्यहाँ मैले यो गीत किन पनि प्रस्तुत गरेको हो भने 2068 सालबाट रेकर्डिङ सुरुवात गर्नु भएन, जापानमा आइसके पछाडि सुरुवात गर्नुभएको थियो उहाँले। अझ यो 65 सालमै जापान आइसक्नु भएको थियो भनेपछि जापान जस्तो व्यस्त ठाउँमा आफू दैनिकी चलाउँदै चलाउँदै नेपाली सङ्गीत क्षेत्रमा, नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा यति धेरै महत्त्वपूर्ण योगदान दिइराख्नु भएको छ। उहाँबाट सिक्न सकिने एउटा कुरा म जहिले पनि लाग्ने समय व्यवस्थापन पनि हो। यो बारे पनि थोरै कुराकानी गर्ने नै छौँ। वास्तवमा धेरै कुराहरू गर्न यहाँ अप्ठ्यारो छ, खास गरी कलाकारिता। अब मानौँ हाम्रै संसारकै कुरा गरौँ, हामीलाई समय व्यवस्थापन गर्न धेरै धौधौ परिराखेको हुन्छ।
हजुर, एकदम एकदम।
तपाईँ चाहिँ जापान आए पछाडि जुन एल्बमहरू निरन्तर निकालिराख्नु भएको छ, दर्शक श्रोता माझ पुगिराख्नु भएको छ, कसरी सम्भव भइरहेछ यो?
यो चाहिँ सर्वप्रथम त आफ्नो आत्मबल रहेछ। आफ्नो मनमा केही छ भनेपछि त्यसलाई गर्छु भनेर आफूले लाग्यो र सबै कुरामा अनुशासित तरिकाले सबैको मन जित्दै लाग्यो भने सबै कुराले साथ दिन्छ जस्तो लाग्छ मलाई। म पनि त्यही एउटा भाग्यमानी कलाकार पनि हुँ जस्तो लाग्छ कहिलेकाहीँ। मलाई सबै कुराले साथ दिएको। म चाहिँ नेपालबाट जसको जेको लागि आएको थिएँ, खास चाहिँ रोजगारको लागि केही धन पैसा कमाउला भनेर आएको थिएँ। त्यो सँगै मैले नेपालमै गीत सङ्गीतलाई त्यागेर आएको थिएँ। सायद म अब लाग्दिनँ होला, विदेश गइसकेपछि यो गीत सङ्गीत त रहर त थियो, फेरि सकिएछ भने दुई चार पैसा कमाएर नेपालमा आएर केही गरौँला के अरे अहिले चाहिँ भनेर हिँडेको मान्छे हो। जापान आइसक्दा म सुरुमा जसकोमा काम गरेँ, मलाई चाहिँ त्यहाँ चाहिँ मैले मेरा स्वरहरू त्यत्तिकै बस्दा पनि सुनाउने होइन, क्युकै टाइममा जस्तै रेस्ट टाइममा सुनाउने गर्दाखेरि मैले काम गर्ने त्यहाँका साहुजीहरूले पनि मलाई अवसर दिनुभयो। जापानमै हुने मेला महोत्सवमा आफैले ड्युटी गरेर पनि पठाउनु भयो। भले मैले अहिले नाम लिइरहँदा चन्द्र खत्री दाई, उहाँको चाहिँ गुण जुन छ मलाई उहाँले विदेश पनि पठाउनु भयो। भाइ जानुपर्छ, म बिदा दिन्छु नि, किन यो त हाम्रो गर्वको कुरो हो, भाइ चाहिँ जापानबाटै कलाकारितामा अगाडि आएपछि हाम्रो पनि नाम हो, सबै जापानवासीको नाम हो भन्ने गर्नुहुन्थ्यो। पछिल्लो समय ईश्वरी कँडेल दाई जो धेरै सपोर्ट गर्नुभएको छ। त्यो भएको हुनाले मैले जहाँ जहाँ काम गरेँ त्यहाँ त्यहाँबाट काम गर्ने साहुजीहरूले जस्तै ओनरहरूले पनि कुरा बुझिदिएर दिनुभयो र मैले काम गर्ने साथीहरूलाई चाहिँ त्यही हिसाबले रिझाउने गर्थेँ। कहिलेकाहीँ चाहिँ 1-1.5 घन्टा ड्युटीमा अगाडि निस्किने अथवा पछाडि कहिलेकाहीँ ढिलो बिहान ढिलो जाँदा पनि मैले सँगै काम गर्ने साथीहरूलाई चाहिँ त्यो रिझाएको थिएँ मेरो तर्फबाट। कहिले कोही कार्यक्रममा पारिश्रमिक नदिए पनि मलाई दे भनेर उहाँहरूलाई चाहिँ रेड बुटलहरू खुवाउने, कहिलेकाहीँ चाहिँ रक्सी किनेर खुवाइदिने मैले त्यो पनि गर्थेँ। किनभने उहाँहरूले यसले कार्यक्रममा गीत गाउनु गयो भने आएको पारिश्रमिक बापत मलाई चाहिँ खुवाउँछ, यसले केही गर्छ भन्ने हिसाबले पनि उहाँले मलाई माया गर्नुहुन्थ्यो। मैले त्यो मन जित्नको लागि त्यो पनि गर्थेँ कुनै बेला। त्यो भएको हुनाले पहिलो सर्वप्रथम त आफ्नो मनमा इच्छा हुनुपर्छ होइन। मेरो मनमा एउटा इच्छा थियो, सङ्गीतको नसा थियो, बाध्यताले परदेश आए पनि त्यसलाई मैले चाहिँ निरन्तर दिने कोसिस गरेँ। अहिले पछिल्लो समय नैना रेशमसम्म आइपुग्दा मैले ठिकै गरेको रहेछु जस्तो पनि लाग्छ।
पहिलो रेकर्डेड गीत त हामीले कुरा चर्चा गऱ्यौँ नै, पहिलोचोटि पाउनुभएको पारिश्रमिक अथवा कमाइ याद छ?
पहिलोचोटि पाएको पारिश्रमिक मलाई एकदम याद छ। मलाई लाग्छ 2008मा म जापान छिरेको, 9मा चाहिँ नेपालबाट देवी घरती दिदी कार्यक्रमको लागि जापान आउनुभएको थियो। ओमरी त्यतिखेर देवी नै रेस्टुरेन्ट थियो कि के रेस्टुरेन्ट थियो, त्यहाँ चाहिँ राति देवीसँग दोहोरी गाउने भनेर न्यु इयरको बेला थियो। मलाई त्यहाँ लानुभयो। त्यहाँ लगेपछि खासै मैले त्यतिखेर कसैले चिन्नुहुन्थेन, अलिअलि अडियोमा गाएका गीतहरू भाइरल जस्तै भएको थियो। जापानमा त्यतिखेर आइफोन आइसकेको थिएन। अडियोमा गाएको गीत एउटाको मोबाइलबाट अर्को अर्को पुग्थ्यो। मैले गाएको एउटा अडियो गीत त्यतिखेर घुमिरहेको थियो, के अरे दुई आँखामा आँसुको रेखी, नारितामा झरेको दिनदेखि, भन बरु तिमीलाई कस्तो छ, म त अब बाँच्दिनँ खै क्यारे, पिरै पिरै मर्छु जस्तो छ भने एउटा ल याद छ मलाई।
यसको लय याद छ? कस्तो यो शब्दले गर्दा एकछिन सुनाउ सुनाउ जस्तो लाग्यो।
ल सुनाउँछ है त्यतिखेर।
होइन त, सुनाउ न,
यो कसै शब्द चाहिँ म आफैले रचेको हो, तर लय चाहिँ यो एल्बममै आइसकेको लय हो, अन्य कलाकार र सर्जकले गाउनुभएको।
सुनाउ न एकचोटि।
एकचोटि गाउँछ है त।
दुई आँखामा आँसुको रेखी, आँसुको रेखी, नारितामा झरेको दिनदेखि, भन बरु तिमीलाई कस्तो छ, म त अब बाँच्दिन खै क्यारे, पिरै पिरले मर्छु जस्तो छ, म त अब बाँच्दिन खै क्यारे, पिरै पिरले मर्छु जस्तो छ।
यति हो। त्यो चाहिँ मैले एक्चुली गाएको चाहिँ त्यतिखेर हाम्रो जापानमा बुथ भन्ने छ नि, हामीले नेपालमा फोन गरिन्छ बुथमा।
यो
त्यो बुथमा चाहिँ मैले आमालाई नेपाल फोन गरिराख्दा आमालाई फोन गरेर राखेपछि अनि यो गीत गाएको थिएँ। त्यतिखेर मेरो विवाह पनि भएको थिएन होइन।
ओहो,
अनि जापानमा भर्खरै गीत सङ्गीत लागेको मान्छे, भर्खरै जापान छिरेको, जापानमा कामका पीडाहरू, काम नजानिने, भाषा नजानिने धेरै पीडाहरू थियो नि त। गर्दाखेरि यस्तै यस्तै गीत गाउने। अनि मैले ड्युटी राति 12 बजे ड्युटी, 11 बजे ड्युटी सकेपछि बाहिर बुथबाट फोन गरिन्थ्यो कार्डबाट हानेर।
ओहो,
त्यो फोन सकेपछि त्यो बुथभित्रै गएको त्यो गीत त्यतिखेर सायद अहिले मेसेन्जर पनि अहिले पनि घुमिरहन्छ त्यो अडियो।
यो यहाँको मात्रै होइन, जसले नेपालमा रहेर जापान आउने अथवा विदेश जाने सपना देख्नुहुन्छ, त्यतिखेरको उत्साह एउटा हुन्छ जब नारिता अथवा हानेदा हामी झरिसक्छौँ र त्यस पछाडि यहाँको दिनचर्या भोग्न थाल्छौँ। यो भर्खरै गाइएको गीतमा जस्तो हरेक व्यक्तिहरूले महसुस गर्ने हो। सायद यस्तै गीतहरू, यस्तै शब्दहरू, यस्तै सिर्जनाहरूले होला तपाईँलाई परदेशी गायकको उपमा पनि दिएको छ। कस्तो लाग्छ साँच्चै यो उपमा पाइराख्दाखेरि चाहिँ?
यो एकदम मैले अन्य ठाउँमा पनि भन्ने गरेको छु। नेपाल जाँदा पनि इन्टरभ्यूमा मलाई आधा खुसी आधा चाहिँ दुःख पनि लाग्छ, किनभने मसँग यति हाम्रो देश चाहिँ अलिकति सबल हुन्थ्यो होइन, हाम्रो देश अन्य देश जस्तै छिमेकी मुलुक भारतलाई हेरौँ अथवा हाम्रै जापानलाई हेरौँ, यहाँका कलाकारहरू एउटा गीत चल्यो भने कति सम्पन्नशाली जिन्दगी बिताएर कति दर्शक श्रोताहरूको माझमा ढुक्करी कसरी हिँडेका हुन्छन् होइन, देशले व्यवस्थापन गर्छ एउटा कलाकारलाई। तर हाम्रो देशमा त्यो छैन, हुन सक्दैन, अब हुन सकिरहेको छैन। त्यो भएको हुनाले यतिको गीत गाइरहेको छु, यतिको मन पराइराख्नु भएको छ, यतिको कमेन्ट गर्नुहुन्छ, मेरो गीतमा कति कति टिकटकहरू कस्ता कस्ता गरिराख्नुहुन्छ, जस्तै नआऊ मेरो भाइ भन्ने गीतमा यस्तो टिकटक गर्नुहुन्छ कि त्यो टिकटक हेर्ने रुन मन लाग्छ कि, जस्तै खाडी मुलुकतिर त्यस्ता गीतहरू गाइरहेको छु। गाउँदा पनि म विदेशमा भाँडा माझ्नु परिरहेको छ, किन त जान सकिनँ,
फ्याट्टै छोडेर गएर म सर्भाइभ हुन्छु अथवा आफ्नो चाहनाहरू पुरा गर्छु भन्न सकिँदैन।
छैन, त्यो छँदै छैन। म बिचमा नेपालमा बिदामा जाँदा पनि हेर्छु, त्यहाँ गएर म त टिक्न त 10 वर्ष नि सकुला जस्तो लाग्दै लाग्दैन। त्यो भएको हुनाले केही छैन, त्यो भएको हुनाले चाहिँ पीडा लाग्छ।
अब हामी एउटै ठाउँमा कर्मथलो बनाएर बसिराखेका छौँ। मैले सुरुवातमा पनि भने व्यस्तताको बावजुद आफ्नो अन्य जे गर्न आएको हो त्यो कर्म गर्दा गर्दै बचेको समय सिर्जनामा लगाइराख्नु भएको छ होइन? र पनि यति चर्चामा हुनुहुन्छ, यति लोकप्रिय हुनुहुन्छ, तर पनि अब यहाँ छोडेर फुत्तै नेपाल जाउँ अथवा पूर्णकालीन सङ्गीत क्षेत्रमै क्रियाशील हौँ भन्दाखेरि नसकिने अवस्था छ। तैपनि छोड्न नसकिँदो रहेछ, यो नसा चाहिँ गजबको हुँदो रहेछ कि।
एकदम एकदम। त्यो त तपाईँको जापानमा सबैलाई थाहा छ, ट्रेनमा हिँड्दा साह्रो बोल्न पाइँदैन, मोबाइलमा गफ गर्न पाइँदैन होइन। म चाहिँ कतिपय समय ट्रेनमा हिँडिरहँदाखेरि एक्लै गुनगुनाएको हुँदो रहेछ। दुई चारचोटि जापानिजले कोमले मलाई यसरी घुचाएको अनुभव पनि छ। कतिचोटि काम गर्दा गर्दै गीत राम्रो फुरेसी टुकुर्दै टोइलेटमा गएर अनि नोटमा लेखेर हालेको अथवा मोबाइलको नोटमा सेभ गरेको, त्यसरी नै गीत सिर्जना भएको छन्। अब कतिचोटि अब यो कोठामा पनि राम्रोसँग हार्मोनियम छ, मादल पनि छ, राम्रोसँग खुलेर बजाउनु पाइँदैन दिउँसै पनि, अब अर्को कोठामा डिस्टर्ब हुन्छ। त्यस्तो बावजुद पनि अब गीत सङ्गीतमा एउटा मनले मान्दैन, नसा नसामा गीत छ होइन, देशको माया छ, लोक संस्कृतिको माया छ। अझ अहिले त हाम्रो प्रतिष्ठान जापान शाखा भइसकेपछि त्यसको अध्यक्ष छु, त्यो हिसाबले अझ धेरै जिम्मेवारी छ जस्तो लाग्छ र म अझै लाग्ने गरेको छु। त्यो भएको हुनाले मैले जानेका मेरा सिपहरू, मेरा कलाहरू अन्य साथीहरूलाई पनि बाँड्छु, अन्यबाट पनि लिने गर्छु। त्यो भएको हुनाले चाहिँ अब विदेशमा गाह्रो छ, तैपनि मनमा आफ्नो नसा नसामा रगतमा एउटा गीत सङ्गीतको नसा छ, त्यसरी छोड्न नसकिँदो रहेछ।
गीत सङ्गीतको कुरा गर्दाखेरि सम्झिँदा एकदमै खुसी लाग्ने क्षण र सम्झिँदाखेरि कता कता मन कटक्क हुने क्षण पक्कै पनि छन्।
हजुर।
यो दुईटै क्षणलाई मात्रै सम्झिनु पऱ्यो भने कुन क्षणलाई सम्झिन सक्नुहुन्छ यतिखेर?
अब यो दुइटै क्षण हुन्छ। अब कहिलेकाहीँ अब विदेशमा मैले अघि नै भनिसकेँ नि, विदेशमा छु, यति गीत चलिरहँदा पनि अर्कैको देशमा यसरी बसिरहँदा मान्छेले परदेशी गायक भनिरहँदा दुःख लाग्छ, किन म परदेशी गायक नभन्न पाए हुन्थ्यो मेरो नाम, म स्वदेशमा बसेर स्वदेशकै गायक अरू जस्तै भएर स्वदेशकै स्टेजहरूमा स्वदेशकै कार्यक्रमबाटै फेरि देशबाटै विदेशमा गीत गाउन जान पाए हुन्थ्यो भन्ने पनि लाग्छ। त्यो भएको हुनाले अब अर्को किसिमले अब जापानबाटै अन्य देशहरू पनि जाने अवसर पाएको छु। फेसबुकमा, युट्युबमा अथवा मेरो टिकटकमा हरेक ठाउँमा मलाई चाहिँ राम्रो रेस्पोन्सहरू गर्नुभएको छ। अनुशासित कलाकार पनि भन्नुहुन्छ, अनि धेरै ठाउँ कति ठाउँ परदेशी कलाकार हुनुहुन्छ, परदेशी गायक भन्नुहुन्छ। त्यो भएको हुनाले सबैको माया पाइरहँदा विदेशबाट पनि मैले केही गरेको रहेछु कि गर्न सकिँदो रहेछ भन्ने एउटा इक्जाम्पल पनि छ भन्नुहुन्छ धेरैले। त्यो भएको हुनाले खुसी पनि लाग्छ र कतिपय बेला फेरि कठैबारा भन्ने जस्तो पनि हुन्छ। आफैले आफैलाई म कठैबारा भनिरहेको हुन्छु। कहिलेकाहीँ टोइलेटमा गएर ऐना हेरेर त्यो कलाकारै होस् त होइन, नैना रेशम गीत तसैले गाएको होस् त, हरेक दिन नेपाली परदेशमा हुन्छ तसैले गाएको होस् त भनेर म आफैले क्वेसन नै गर्छु कहिलेकाहीँ। न मेरो भाइ तसैले गाएको हो त होइन, सबैको त माया देखिरहेको त फेरि सङ्घर्ष हो, जिन्दगी सङ्घर्ष गर्नुपर्छ, एक दिन दिन आउला, पालो आउला भन्ने पनि लाग्छ फेरि। त्यो
तपाईँको जिन्दगीमा अब तपाईँले हालसम्म गाउनुभएको गीत 100 भन्दा बढी छन्, तपाईँले मलाई अनौपचारिक कुराकानीमा बताउनु भएको थियो।
हजुर।
अझ योभन्दा पनि बढी होला भन्ने लाग्थ्यो मलाई चाहिँ, किनभने धेरै गीतहरू सुनिराखेको हुन्छु र हेरिराखेको पनि हुन्छ युट्युबमा, त्यसै गरी सामाजिक सञ्जालहरूमा पनि चर्चाहरू भइराखेका हुन्छन् होइन। यो यात्रामा हामीले त धेरै गीत मन पराएका छौँ र दर्शकहरूले पनि धेरै गीत सङ्गीतलाई उत्तिकै माया दिइराख्नु भएको छ। तपाईँ आफैले चाहिँ भनौँ न यो गीतहरूले चाहिँ मेरो लाइफमा टर्निङ पोइन्ट क्रिएट गर्यो है, अथवा यसले चाहिँ मलाई दर्शक श्रोताको नजरमा पारिदियो, उहाँहरूको मनमुटुमा बसालिदियो भन्ने लाग्ने गीतहरूको केही सूची बताउन सक्नुहुन्छ?
एकदम एकदम। मलाई के लाग्छ भने मैले कहिले पनि आफूले आफै मपाई गर्दिनँ। मैले चाहिँ हरेक कुराहरू मेरो फेसबुकमा पनि चेक गर्न सक्नुहुन्छ, जहाँ पनि मैले कुनै आफू चाहिँ एउटा दममा गएर केही पनि लेख्ने गर्दिनँ, मेरो स्वभावै त्यस्तो छ। तर गीत पनि मेरो सबै हिट भएका पनि होइनन्, सबै फलप पनि होइनन्, एउटा लेभलमा चलेका हुन् जस्तो लाग्छ मलाई। एउटै गीतले मलाई टर्निङ पोइन्टमा ल्यायो, यस्तो गरायो भन्ने चाहिँ ठ्याक्कै छैन। तर मैले गाइरहेका गीतहरू सबै आफ्नो लागि, अब हरेक बाबाआमाको लागि सन्तान, हरेक सन्तान प्यारो भने जस्तै होइन, अन्धो भए पनि लुलो लङ्गडो भए पनि त्यो सबैको लागि प्यारो हुन्छ बाबाआमाको लागि भने जस्तै मैले गाएको गीतहरू मलाई सबै समान लाग्छ। त्यसमध्ये पनि केही परदेशीका पीडा भएका गीतहरू गाएको छु। ती गीतहरू चाहिँ म परदेशमै रहेको हुनाले अलि बढी गुनगुनाइरहनु मन लाग्छ। जस्तै हरेक दिन नेपाली परदेशमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ भन्ने नारायण कणेलजीको शब्दमा शिव सुवेदीले सङ्गीत गरेको गीत छ। त्यसै गरी नआऊ मेरो भाइ भइको परदेश नआऊ मेरो भाइ तिम्रो दाइले चाहिँ दुःख पाउनलाई, यो गीत पनि हाम्रो नवराज पन्त दाजु जो अमेरिका हुनुहुन्छ उहाँको शब्दमा रबिन लामिछानेको सङ्गीतमा रबिन लामिछाने सर र मैले गाएको गीत छ। त्यसै गरी 4 बजेको अलार्म लगाएको थिएँ दिन बजे नै डाको छोडिरहेछौ तिमी त, यो गीत छ। त्यसै गरी खाडी मुलुकको पीडा शिव अखेली सरले लेखेको साउदी दुबई कतारको दोहामा चर्को घाम पर्छ बिल्डिङको काम पर्छ दिन बिताउने गाह्रो भयो आमा, यो गीत मैले गाएँ। यो गीत गाएपछि एकचोटि कतार जाने अवसर पाएको थिएँ। साँच्चीकै त्यहाँ गाडीमा हिँडिरहँदा र त्यहाँको त्यो त्यतिखेर म जाँदाखेरि 40-42 कति डिग्री थियो गर्मी, त्यहाँ पनि बाहिर चाहिँ रोडमा त्यो फलामको काम नेपालीले तालुमा चाहिँ त्यो एउटा बेरेर काम गरेको देख्दा उहाँहरू नेपाली हो भनेर हेर्दाखेरि साँच्चै यो गीत मैले शिव सरले कसरी लेख्नु भएको रहेछ, शिव अखिली सर, कृष्ण अखिली सरलाई सम्झेको थिएँ। त्यस्तै गीतहरू गाएको हुनाले मलाई गर्व पनि लाग्छ कहिलेकाहीँ। ती गीतहरू चाहिँ जबसम्म हामी नेपाली विदेश जान बन्द हुँदैन तबसम्म ती गीतहरू मर्दैनन् जस्तो लाग्छ। त्यो भएको हुनाले परदेशी गीतलाई अलि बढी रुचाउँछु म।
केही परदेशी गीतहरू सुनाउन।
मैले जहाँ पनि जाँदा स्टेजमा गाउने गर्छु, हरेक दिन नेपाली परदेशमा रुन्छ सम्झेर मेरो देश कहिले यस्तो हुन्छ। यो गीत चाहिँ कतिले परदेशमा किन रुन पर्यो त नि, देशमै आयो भने त पनि भन्नुहुन्छ कमेन्टमा, यो गीतको अर्थ नबुझेर। तर यो गीतले भन्न खोजेको चाहिँ हामी परदेशमा, जस्तै म जापानमा पहिला सुरुवाती दिनमा केही नबुझेर केही नजानेर रोयौँ होला, तर अहिले चाहिँ दुई चार पैसा हामीले कमाएकै नै छौँ होइन, जागिर गर्ने जति सबैले महिनाको लाख कमाएकै छन्, तर लाख कमाएर पनि मनमा सन्तुष्टि छैन।
हवस्,
हाम्रो देशको माया छ, देशकै पीडा छ, देशको राजनीतिक घुसखैरी छ, के छ देशमा बाटोघाटो राम्रो छैन। त्यो भएको हुनाले हामी जापानको अन्डरग्राउन्ड ट्रेनमा दगुर्छौँ, झुन्डिने रेलमा हिँड्छौँ, बाटोघाटो हेरौँ चिल्लो गाडीमा हिँड्छौँ, यहाँको जाडोमा तातो एसी छ होइन, अनि गर्मीमा चिसो फाल्ने हिटरहरू छन्, एसीहरू छन्। त्यो भएको हुनाले हाम्रो यस्तै यस्तै देश हाम्रो कहिले होला त, समुद्रभित्रबाट रेल दौडिरहेका छन्, गऱ्यो भने त हाम्रो देश नै हुन्छ होला नि भनेर यहाँको त्यो विकास देखिरहँदा हाम्रो नेपालमा किन हुँदैन त भन्ने कुरा हुँदाखेरि यो गीत बनेको सर्जक नारायण खड्काले लेख्नुभएको जस्तो लाग्छ। त्यो भएर एक टोका यो गीत गाउँछु।
सुनाउन। हस्।
पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमै बस्न मिल्ने जहाज उडाइसके। जमिन मुनि सुरुङबाटै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा। हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ। हरेक दिन नेपाली खाडी मुलुक रुन्छ, सम्झेर आफ्नो देश कहिले विकास हुन्छ। सम्झेर मेरो देश कहिले धनी हुन्छ।
हामी प्रवासमा रहनेहरू ज्यान मात्र यहाँ हो, तन मात्र यहाँ हो, हामी मनले त्यहीँ छौँ जहाँ जन्म्यौँ जहाँ हुर्क्यौँ। यो गीतले त्यही हो, जन्मेको देशको समृद्धि खोजेको हो। हुन त अघि यहाँले भन्नुभएको थियो यो गीत यहाँ बसेर किन रुनु, नेपालमा गए गाएर भइहाल्यो नि भन्नेहरू पनि हुनुहुन्छ होइन।
कतिपय कता कता कमेन्टमा एक दुईको पाएको छु, नबुझेर
उहाँहरूले यो भाव नबुझ्नु भएर पनि हो जस्तो लाग्छ। यो सँगै तपाईँको नाउ मेरो भाइ भन्ने गीत पनि छ, यो पनि थोरै सुनाउन।
हो छ। यो गीत पनि सर्जक आदरणीय दाजु नवराज पन्त दाजु अनि एकदम मिठो आवाजको धनी लाइभ दोहोरीकै किङ भनेर चिनिन्छ रबिन लामिछाने सर, उहाँहरूलाई सम्झँदै यो गीत गाउन चाहन्छु। यो एकदम टिकटकमा अत्याधिक रुचाइयो गीत, लगभग 30-40 हजार कतिले टिकटक गर्नुभएको छ। यो गीतको टिकटक हेर्दा म सुतिरहेको बेला सिराकभित्र रोएको पनि छु कति समय, किनभने यस्तो दर्दनाक खालको टिकटक गराउनु भएको छ त्यो 15 सेकेन्डभित्र। खाडीमा कस्तो, विशेष गरी खाडीमा रहनुहुने दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले कति पीडा छ भन्ने कुरो देखाउँछ। त्यो भएर एक टुक्का सुनाउन चाहन्छु।
सुनाउन।
रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ। नआऊ मेरो भाइ भइगो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ। नआऊ मेरो भाइ भइगो जापान, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ भाँडा माझ्नलाई। भइगो परदेश नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई।
तपाईँ nepalnewspost.com हेर्दै हुनुहुन्छ। nepalnewspost.comमा आज हामी तपाईँले नै अत्यन्तै रुचाउनु भएको कलाकार सूर्य खड्कासँग कुराकानी गरिरहेका छौँ। उहाँका गीत सङ्गीतहरू सुनिरहेका छौँ। त्यसो त उहाँका गीत सङ्गीतहरू तपाईँले उहाँको युट्युब च्यानल त्यसै गरी अन्य विभिन्न माध्यमबाट सुन्दै आउनुभएको छ, अत्यन्तै रुचाउँदै आउनुभएको छ। आज मैले विदाउट म्युजिकल इन्स्ट्रुमेन्ट पनि सुनिराखेको छु। सँगसँगै यो गीतका गर्भका रचना गर्भका कुराहरू पनि प्रस्तुत भइराखेका छन्। सँगसँगै यो गीतको भाव स्वयं स्रष्टासँगै बसेर सुन्न पाउँदा अझ तपाईँलाई मिठास लागिरहेको होला भन्ने मैले आशा गरेको छु। आउनुहोस्, थप कुराकानीलाई अगाडि बढाउँछु। फेरि पनि सूर्यजीलाई फेरि पनि स्वागत छ।
धन्यवाद र फेरि पनि सम्पूर्ण हामीलाई हेरेर बस्नुहुने दर्शक श्रोता भगवानलाई हार्दिक स्वागत गर्न चाहन्छु।
सूर्य खड्कालाई जापानमा मैले धेरै स्टेजहरूमा भेटेको छु र यो गायकी त एक ठाउँमा छँदैछ, तपाईँको व्यक्तिगत व्यवहारलाई प्रशंसा गर्ने व्यक्तिहरू पनि धेरै भेटिन्छ। यति यो सबैसँग मिजासिलो अनि सँगसँगै यति मिठो गीत गाउने कला यो कहाँ कसरी चाहिँ सिर्जना भयो अथवा भनौँ न यो दुइटै चिजको संयोजन कसरी गर्न सकिराख्नु भएको छ, यो अरूको लागि पनि एउटा ज्ञान हुनसक्छ, एउटा पाठ हुनसक्छ।
सायद यो म सबैसँग मिल्न सक्नु चाहिँ मेरो वंशानुगत गुण पनि होला जस्तो लाग्छ। मेरो आमै म जस्तै हुनुहुन्छ कि, ठ्याक्कै आमा जस्तो म भएको हो कि जस्तो लाग्छ कहिलेकाहीँ। सबैसँग बोलिहाल्ने, दिनुपर्छ, खानुपर्छ, सबैलाई राख्नुपर्छ भन्ने जो आमा ठ्याक्कै त्यस्तै पाउँछु कि मैले, आमाकै मलाई सरेको कि जस्तो लाग्छ। त्यो हिसाबले अर्को हिसाबले अब म पहिलेदेखि त्यति बढी रिसाइहाल्दिनँ एउटा कुरा। अर्को कुरा चाहिँ कसैलाई हार्न पिराउन चाहिँ चाहदिनँ। सायद जापान पनि यत्रो वर्ष बसेँ, अब कोही कोही चाहिँ केही प्रगति देखेर अटोमेटिकली आफै जल्ने रिसाउने चाहिँ हुँदो रहेछ होइन। नभए मैले चाहिँ जानी जानी चाहिँ कसैलाई पिरेको छु जस्तो लाग्दैन। त्यो भएर आफू चाहिँ आफ्नै बाटो राम्रै कर्म गरेर हिँडेपछि एक दिन राम्रै हुन्छ भन्ने लाग्छ। त्यो हुनाले जति सक्दो काम गरिरहेको छु, कामसँगै गीत सङ्गीतलाई पनि टाइम दिएको छु र हरेक सङ्घ संस्थाहरूले अथवा हरेक व्यक्तित्वहरूले मलाई जसरी जहाँ जहाँ बोलाउनुहुन्छ सकेसम्म त्यहाँ अनिदो बसेर भए पनि त्यहाँ पुगेर रमाइलो दिने प्रयास गरेको छु। त्यो हिसाबले पनि अलिकति बढी माया पाएको जस्तो लाग्छ। कतिपय साथीहरू म त अनिदो बस्न सक्दिनँ भन्नुहुन्छ होइन, के जानु भन्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। आफूलाई टाइम छ त आफूले सकिन्छ भने केही नपाए पनि माया त पाइन्छ होइन, सूर्य खड्काले यो गर्यो भन्ने त हुन्छ भन्ने लाग्छ। र मैले त्यसरी चाहिँ मलाई लाग्छ यो 10-11 वर्षको अन्तरालमा म अनिदोको हिसाबले जोड्ने नै हो भने एक वर्ष त अनिदो भयो होला जापानमा। त्यसरी बसेर मैले पहिला सुरुवाती दिनमा गएको छु। त्यो भएको हुनाले मलाई चाहिँ जापानमा हरेक सानो बच्चा बच्चीहरूले पनि चिन्नुहुन्छ, माया गर्नुहुन्छ होइन, मेसेज गरिराख्नुहुन्छ, खुसी लाग्छ।
अब सूर्य खड्कासँग कुराकानी गरिराख्दाखेरि अब गीतहरू पनि अलिकति प्रदेशसँग सम्बन्धित प्रदेशीयका नेपालीहरूका जीवन घटनाक्रमहरूसँग मिल्दाजुल्दा खालका गीतहरू सुन्यौँ र कुराकानी पनि यही नै भयो। अलिक बढी हामी सेन्टिभ भयो कि भावुक भयो कि जस्तो लागिरहेको छ। यसका अलावा अहिले जति पनि गीतहरू हामीले सुन्यौँ र जति पनि गीतहरू तपाईँका चर्चामा छन्, यो सँगसँगै अलिकति रमाइलो खालका गीतहरू पनि पक्कै पनि गाउनु भएको छ होइन?
छन्।
र यो सँगै सोध्न खोजेको चाहिँ तपाईँलाई चाहिँ जिन्दगीमा आफ्नै भनौँ न अरूको लागि गीत गाउनुहुन्छ, अरूलाई खुसी दिनको लागि आफू अनिदो रहेर पनि गाउन जानुहुन्छ, तपाईँ आफैलाई चाहिँ के गर्दा खुसी मिल्छ?
मलाई त गीतै गाउँदा खुसी लाग्दो रहेछ, आनन्द। जस्तै कहिलेकाहीँ मनमा अत्याधिक पीडा पर्छ अनि हार्मोनियम समाउँछु, त्यस्तै सेन्टी खालको गीतहरू, आफ्नै गीत कति कति अन्य अग्रजका पुराना गीतहरू, पुराना स्रष्टाहरूले जस्तै नारायण रायमाझी दाइले गाउनुभएको, राजु परियार दाइले गाउनुभएको अथवा झलकमान गन्धर्वले गाउनुभएको गीत गुनगुन गर्छु। कहिलेकाहीँ चाहिँ आफ्नै त्यस्तै खालका जस्तै एयरपोर्ट कान्ता जस्ता गीतहरू होइन, छोरी तिमीलाई दुई पोका मिठाई छोडेन भन्ने गीत, अब जस्तै घडी दियो पार भन्ने गीत पनि छ, त्यस्तै त्यस्तै गीतहरू गुनगुनाउने गर्छु। र खुसीको मोडमा पनि आफ्नै त्यो गीतै गुनगुनाउँदा मजा आउँदो रहेछ आफूलाई, अथवा मैले सिक्ने प्रयास नै गरेको हुन्छु। कहिलेकाहीँ मादल बजाउने कसरी हुन्छ होला भनेर मादल पनि हानिरहेको हुन्छु। थोरै टाइम भयो भने त मेरो ध्यान चाहिँ गीत सङ्गीततिरै जान्छ, टाइम मिल्यो कि जान्छ। अब काम गरिरहेको अवस्थामा त्यो कामलाई डिस्टर्ब गरेर लाँदिनँ, त्यो बानी परिसक्यो। पहिला पहिला चाहिँ जान्थ्यो, अहिले चाहिँ कामलाई कामै दिनुपर्छ, काम राम्रो दियो भने सबै काममा पनि सबै प्यारो भइन्छ भन्ने लाग्छ। त्यो भएर कामतिर कामैको ध्यान, त्यो सकियो थोरै टाइम समय पाएँ भने मैले गीत सङ्गीत कसरी सिर्जना गर्ने होला, पछिल्लो बजार कसरी चलिरहेको छ, त्यो हिसाबमै मैले ध्यान दिइरहेको हुन्छु।
हुन त अब सुरुवातमा पनि तपाईँले आफैले पनि भन्नुभएको छ र हामी पनि भन्ने गर्छौँ, सूर्य खड्का चाहिँ एकदमै अनुशासित गायकको रूपमा पनि चिनिनुहुन्छ होइन, र आफ्नो व्यक्तिगत जीवनदेखि साङ्गीतिक जीवनदेखि आफ्नो कर्मथलो सबै ठाउँलाई व्यवस्थापन गरेर अगाडि बढिराख्नु भएको छ। हामीलाई थाहा छ घरमा एकदमै सुशील भाउजू हुनुहुन्छ, दुईजना नानीहरू छन् होइन, यति हुँदाहुँदै पनि गीत सङ्गीतमा लाग्नु भएको छ, यति ह्यान्डसम हुनुहुन्छ होइन, र धेरै ठाउँ पुग्नुहुन्छ।
हजुर,
जिन्दगीमा त्यो प्रकारको माया गर्ने मान्छेहरू अथवा पछि लाग्ने मान्छेहरू कतिको रहे?
त्यो चाहिँ खास गरी
आवाजलाई मन पराउने त डेफिनेटली हुँदै हुनुहुन्छ, तपाईँ व्यक्तिलाई नै मन पराउने चाहिँ कति आउनुभयो?
हुनुहुन्छ, त्यो चाहिँ अब व्यक्तिलाई मन पराउने मान्छेको लागि पनि आफूले कन्भिन्स गर्न सक्ने शक्ति चाहिँ आफूमा हुनुपर्छ। आफूले पनि त्यसैलाई चाहिँ स्वार्थ लिन्छु भनेर त्यहीपट्टि लाग्यो, त्यही नजर लियो, त्यही दिमागमा लियो भने त्यो त्यसै बिग्रिने कुरो हो। अब कतिपय आवाजलाई मन पराउने, आवाजसँगै मान्छेलाई पनि मन पराउँछु भन्ने चाहिँ हुनुहुन्छ, डेफिनेटली नहुने कुरो होइन कलाकारलाई होइन, सायद सबैलाई हुनुहुन्छ, कतिले लुकाउँछन् कतिले भन्छ होइन। तर म चाहिँ एकदम जहिले पनि एकदम खुलस्त फ्रेङ्कली रूपमा हिँड्ने मान्छे। मैले चाहिँ जहिले पनि मेरो छोरीको बुढीको दुईवटा छोरीहरू छन्, उहाँको फोटो टिकटकतिर जतै हालेको हुन्छु, सबैलाई थाहा छ होइन। कतिपय मान्छेले बिहा गरेको कति वर्षसम्म पनि बच्चा बच्ची ठुला स्कुल पढ्ने भइसक्दा पनि अझै बिहा गरेको छैन मैले त, म त कुमारै भनेको मेरो अगाडि पनि सुनेको हुन्छु। त्यो भएर म एकदम खुला भएको हुनाले माया गर्नलाई म धन्यवाद भन्छु। मैले त्यहाँभन्दा म बढी कुराकानी गर्ने, त्यो यताउति त नचाहिँदा कुरा गर्ने त्यो मेरो चाहिँ हेबिट पनि छैन, मैले गर्दै पनि गर्दिनँ। माया गर्ने चाहिँ हुनुहुन्छ एकदम।
साँच्चै अब यो व्यक्तिगत कुरा त मैले कहिले पनि सोधेको थिइनँ, हुन त भेटघाट त भइराख्ने होइन।
हजुर, मेरो माघे बिहे हो, माघे बिहे एकदम।
माघी बिहे थियो कि के थियो? माघी बिहे थियो है। माघी बिहे गर्नु अगाडि कसैसँग नजर छुँदैन?
त्यस्तो भएन। म चाहिँ अब भनिहालेँ नि, अब 19-20 वर्षमा जापान आइहाल्यो।
कति वर्षमा बिहे गर्नुभयो साँच्चै?
जापान आएपछि यहाँको जापानको काम, जापानको एउटा तनाव होइन, जापानको केही यहाँ केही आइसकेपछि काममा कि त भित्रको काममा दक्ष हुनु पऱ्यो कि त भाषामा दक्ष हुनु पऱ्यो। एउटा कुरा दक्ष भएपछि काममा पनि सबैको प्यारो भइने हो भन्ने हिसाबले 2-3 वर्ष त्यसरी भेट्यो। 2-3 वर्षपछि नेपाल गएर विवाह गरियो। गरेपछि लगभग 24 वर्षमा मैले विवाह गरेको थिएँ।
भनेपछि बाहिरतिर कुनै त्यस्तो सम्बन्ध रहेन, ढाँटेको होइन?
त्यस्तो के रहेन, के होइन सर, होइन, एकदम सत्य सत्य हो।
अवश्य पनि तपाईँले ढाँट्नु भएको होइन, होइन?
त्यतिखेर त म विवाह गर्नुभन्दा पहिला त त्यति चर्चामा पनि थिइनँ नि त, थिइनँ भनेपछि कसैमा कनेक्सन थिएन होइन। मैले कामतिर लगाव, भाषातिर केही गरेर सिक्नुपर्छ, आफैमा केही हुनुपर्छ भन्ने थियो जापान आइसकेपछि। जापान आउनु पहिला नि नेपालमा त्यही अलिअलि गीत सङ्गीतमै लागिरहेको थिएँ। कसरी होला आफ्नो भविष्य के होला भन्ने हुन्थ्यो। म सानैदेखि सोचिरहने मान्छे हो, सानैदेखि गाउँदेखि। अब पछि विवाह गरेपछि त अब साथमा श्रीमती बालबच्चा भएपछि अब त्यो सोच्नु पनि हुँदैन र त्यो दिमागमा पनि आउँदैन आउँदैन मेरो लागि। म एकदम एकदम कतिले हेर्नु पनि भयो होला, कतिले मसँग कुरा पनि गरेर भन्नु मलाई सही भन्नु अथवा मसँग सङ्गत नगर्ने अथवा मलाई नचिन्ने राम्रोसँगले गफ त्यो पनि भन्ने हुनसक्छ। तर त्यो नभएर म एकदम हृदयदेखि बोलेको कुरा हो।
तर म साँच्चै भन्न सक्छु यो कुरा उहाँले सही भन्नुभयो, किनकि यो पर्दा पछाडिको जिन्दगीमा पनि हामी भेटघाट भइरहेको छौँ, देख्छौँ होइन, त्यसमा कुनै यो बनावटी कुरा हो भन्ने लाग्दैन।
एकदम
अब यो अलिकति कुराकानीको प्रसङ्गलाई बढ्दै अघि एउटा शब्द निस्किया पनि थियो एयरपोर्ट काण्डको समयमा, त्यो गीत पनि धेरै दर्शक श्रोताले मन पराउनु भएको थियो, सानो एक टुक्रा सुनाउन।
हजुर हो। मलाई एउटा अर्को कुरा के गर्व लाग्छ भने अहिलेसम्म मैले गाएको गीतमा कुनैमा यस्तो गीत सूर्यले नगाइदिए हुन्थ्यो, छिछि यस्तो गीत गायो भन्ने चाहिँ परेको छैन। मैले गीतहरू सिलेक्सनै गरेर गाउँछु, सकेसम्म लोक संस्कृति बचाउने गीत अथवा केही सन्देश दिने गीत देशको लागि होस् भन्ने खालको पनि हुन्छ। यो गीत पनि शिव अखिली सर जो अघि नै भनिसके, मैले गाएका 80% सिर्जनाहरू उहाँले गर्नुभएको छ। उहाँको शब्दमा एकदम प्यारो मित्र गीतकार हुनुहुन्छ, उहाँले निकै मिठो शब्द लेख्नुहुन्छ। पछिल्लो गीत भिर्ने झोला हिट भइसकेपछि फेरि नैना रेशम पनि उहाँले लेखेको त्यस्तै चर्चा पाउँदैछ। एयरपोर्ट काण्ड पनि हामी त्यस्तै एयरपोर्टमा सामान लान दिँदैन रे, फाल्छ रे होइन भनिरहँदा अनि एउटा महेन्द्र नेउपाने सर जो जापानमा मसँग हुनुहुन्छ, उहाँ म अनि शिव सर भएर हामी कुरा गरिरहँदा यस्तो कन्सेप्ट नगरौँ न त भनेर महेन्द्र नेउपाने सरले यो कन्सेप्ट ल्याउनु भयो। गरिबको त दिनै फिरेन, 33 किलो सुनसिने एयरपोर्टबाट छोरी तिमीलाई दुई बोका मिठाई छिरेन। यो गीत हामीले बनाउन त कस्तो नहोला भनेको यो गीत पनि रातारात भाइरल भएको थियो। यो गीत नि सेन्टिमेन्टल भएको हुनाले माहौल सेन्टिमेन्टल होला, तर मैले एउटा देशको लागि अर्को गीत पनि गाएको छु।
तर यथार्थ यही हो नि त, होइन?
हो लागि
सेन्टिमेन्टल होला तर पनि हामीले जे भोगिराखेको छौँ त्यही तपाईँका गीतहरूले भनिराखेको छ।
एक टुक्का सुन्नाउँछु।
सुनौँ।
त्यो सँगै अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। मैले एउटा गीत गाएको थिएँ, लागिहाल छेउ सरकार लागिहाल छेउ, विकास गर्न सक्दैनौ भने धुर्मुस र सुन्तलीलाई देऊ। त्यो कुरा अहिले लागु हुँदैछ। सरकारमा जो ओहदामा बसेका मान्छेहरू छन् तिनीहरूको चाहिँ विभिन्न भ्रष्टाचारीका अडियोहरू भिडियोहरू बाहिरिँदैछन्। एउटा जोडीले, एउटा फाउन्डेसनले धुर्मुस सुन्तलीले त्यत्रो रङ्गशाला अरब अरबको त्यसरी हात जोड्दै हिँडेर एउटा रङ्गशाला खडा गर्दै हुनुहुन्छ। उहाँहरू केही समयपछि चितवन समाज लगायत अस्ति पनि हाम्रो एउटा भएको थियो, आउँदै हुनुहुन्छ अरे।
हो,
म यही हाम्रो यही हजुरको इन्टरभ्यू मार्फत पनि म भन्न चाहन्छु, रङ्गशालाको लागि धुर्मुस सुन्तलीको लागि सहयोग गरिदिनु होला भनेर एक टुक्का एयरपोर्ट काण्ड सुनाउँछु।
सुनौ न।
फेरि पनि शिव अकेली सर अनि हाम्रो महेन्द्र नेउपाने सरलाई सम्झिँदै मेरो आफ्नै सङ्गीतमा शिव अकेली सरको शब्दमा महेन्द्र नेउपाने सरको भिडियो निर्माणमा जापानमै छायाङ्कन, जापानमै भिडियो अडियो एडिट सबै जापानी गरेको विष्णु निशानी सरलाई पनि सम्झिँदै यो गीत यहाँहरूको लागि। झोला खाली एयरपोर्टमै गर्देशी, के लगेर जान्छ घर परदेशी, गरिबको त दिनै फिरेन। 33 किलो सुन छिर्ने एयरपोर्टबाट छोरी तिमीलाई दुई पोका मिठाई छिरेन। 33 किलो सुन छिर्ने एयरपोर्टबाट छोरी तिमीलाई दुई पोका मिठाई छिरेन।
हो।
आफैले गाएको गीतमध्ये अलिक बढी हेर्ने गीत पनि हो यो, किनभने यो गीतमा मेरा छोरीहरूले पनि अभिनय गरेका छन्, भान्जीले अभिनय गर्नुभएको छ।
ओहो।
त्यो भएर सानो छोरी अहिले नेपाल छ, त्यो भएर याद आयो भने यो भिडियोमा देखिन्छ। अनि त्यो भएर एयरपोर्ट काण्ड ठ्याक्क थम्बनेलमा पनि छोरीको फोटोसहित राखेको छु।
ओहो।
मैले यो गीत हेर्ने गर्छु।
अब गीत पनि गाउन लाएँ र तपाईँका जिन्दगीका केही कुराहरू पनि गरेँ गीत सङ्गीतको। वाद्य वादन पनि बजाउनुहुन्छ के अरे तपाईँ है? के के बजाउनुहुन्छ?
हजुर एकदम, म चाहिँ सकेसम्म मौका पाएको बेलामा सबै कुरा सिक्नुपर्छ, काहीँ न काहीँ गएर काम लाग्छ भन्ने एउटा उद्देश्य भएको मान्छे। मैले चितवनमा क्याम्पस पढ्दै गर्दा मैले दोहोरी साँझमा पनि जागिर गरेको थिएँ। त्यतिखेर चाहिँ हुन त सुरुवाती दिन म गाउँबाटै मादलबाटै स्टार्ट गरेको मान्छे, मैले अघि पनि भनिसकेँ। मादल चाहिँ बजाएको थिएँ र चितवन आइसकेपछि मादलका अझ औँलाहरू कसरी हान्ने रहेछ, छड्काउने कसरी रहेछ, बिटहरू के रहेछ, झ्याउरे ख्याली टप्पा होइन भन्ने सबै चितवन आएपछि मैले त्यसरी सिकेँ। र सँगै दोहोरी साँझबाट हार्मोनियम बजाउन, अलिअलि अक्टोप्याड बजाउन, अलिअलि बाँसुरी पनि बजाउन त्यसरी अवसर पाएँ। त्यो सँगै अनि जब म 65 सालमा जापान आइसकेपछि चन्द्र खत्री दाईकोमा काम गर्दै गर्दा, दिपिका रेस्टुरेन्टमा काम गर्दै गर्दा चन्द्र खत्री दाईको संयोजकत्वमा दाई र म बसेरै सल्लाह गरेर जापानमा एउटा बाजा समूह त गराउनु त कस्तो नहोला र भनेर दाईले एउटा दिमागमा ल्याउनु भयो त्यो कुरा। ल्याएपछि दाई पनि एउटा सङ्गीत प्रेमी, फेरि अत्यन्त आफैले शब्द लेख्ने, दाईको गीतहरू पनि बजारमा हिँड्छन्। मैले पनि दाईको सिर्जना गीतहरू गाएको छु, आउन बाँकी छ। उहाँले त्यो भनिसकेपछि एउटा घुम्ती नौमती बाजा समूह खोलौँ भनेर हामीले सल्लाह भएपछि अहिले घुम्ती नौमती बाजा समूह छ। लगभग जापान 28-30वटा बिहामा हामीले बजाइसक्यौँ। अब आउने 3 महिनाको 11 तारिकमा एउटा बिहामा हामी बुकिङ भएको छौँ, बजाउँदैछौँ। पञ्चेबाजा पनि आबद्ध भएपछि सुरुमा मैले ट्याङ्कुरी बजाउँथेँ, त्यसपछि त्यहाँ भइसकेपछि ढोलकी बजाउन सिकेँ, दमा झ्याली त बजाउन सकिने भयो, त्यसै धङ्कुरी बजाउन सिकेँ। अनि अलिअलि सनै पनि अप्ठ्यारो पर्दा काम चलाउने त्यो भएको छु। त्यो भएर इन्ट्रेस्ट दिएर लगाव दिने भने सङ्गीत एउटा गाउने मान्छेले सङ्गीत पनि बुझेको राम्रो जस्तो लाग्छ। त्यो भएको हुनाले सङ्गीत सिक्न चाहिँ बहुत इन्ट्रेस्टेड छु, पाए जति चाहिँ सिक्ने हो गर्ने हो भन्ने छ।
अब प्रवासमा बसेर सङ्गीत क्षेत्रमा निरन्तर क्रियाशील भइराख्दाखेरि एकदमै खड्किने कुरा भनौँ न, यहाँ बसेर गीत रेकर्ड गरिराख्दा, यहाँ बसेर गीत चाहिँ प्रकाशन गरिराख्दाखेरि आफूलाई एकदमै मनमा खड्किने चिज के हो?
हजुर एकदम खड्किने चिज त जस्तै म विदेशमा बसेर दुःख गरिरहेको छु, गीतमा पनि लागिरहेको छु, थोरै धेरै नाम पनि भएको छ होइन, सबैले चिन्नुहुन्छ देश विदेशबाट, बधाई छ। परदेशमा बसेर हामी धेरै परदेशीहरूको नेतृत्व गर्नुभएको छ, हाम्रो पीडा बोल्नु भएको छ पनि भन्नुहुन्छ। र मलाई एकदम के खड्किन्छ भने जस्तै अहिले नयाँ रेशम गीत चलिरहेको छ, मलाई धेरै मिडियाले खोज्नु भएको छ नेपालमा, मेसेज आइरहन्छ, ड्युटीबाट निस्किँदाखेरि र मेसेज आएर बसेको हुन्छ, तपाईँसँग हामीले इन्टरभ्यू लिन चाहन्थ्यौँ अथवा धेरै एफएमहरूबाट आइरहेको छ, त्यहाँ उपस्थित हुन सकिरहेको छैन। यो कुरा दुःख लाग्छ। अझ बढी दुःख मलाई कहाँ लाग्छ भने अन्त त ठिकै छ, केही भएन, तर मेरै गाउँमा तिज मेला लाग्छ हरेक वर्ष, त्यहीँ मैले अन्य कलाकारलाई पठाउनुपर्छ, मैले यहीँबाट पठाउँछु, मलाई उहाँहरूले सम्झिनुहुन्छ, तपाईँको चिनजान छ, को राम्रो कलाकार छानेर पठाइदिनुहोस् त भाइ, सहयोग गर्नुहोस् हामीलाई भन्नुहुन्छ होइन। गाउँको मेरो संस्था हिजो गीत गाउन मादल बजाउन मैले सुरुवात गरेको संस्था हाम्रो गौँथली सांस्कृतिक परिवार भन्ने छ हाम्रो धम्जाको माछकाटामा, त्यो संस्थाबाट आउँदा मैले हरेक वर्ष पठाउने गरेको छु, त्यहीँ म गएर मेरो प्रस्तुति दिन पाइरहेको छैन। गाउँलेले गीत गाउँछ त थाहा छ, तर मैले लाइभ मेरो गाउँलेको अगाडि गीत गाउनै पाएको छैन। त्यो भएको हुनाले त्यतिखेर चाहिँ कस्तो कस्तो हुन्छ मन, कस्तो कस्तो हुँदो रहेछ, मेरो गीतहरू बजिरहँदा, मेरो गीतमा गाउँका भाइ बहिनीहरू नाचिरहँदा, त्यहाँ गएर लाइभमै मैले गाउन पाएँ, पाउन पाएँ, त्यहाँ मेरो गाउँका छिमेकीहरूलाई, मामा माइजूहरूलाई होइन, जेठापा कान्छी आमाहरू, कान्छाबाहरूलाई, सबैलाई गाउँलेलाई चाहिँ खुसी दिन्थ्यो होला, आज केटाले गरेछ भन्ने पार्थ्यो होला भन्ने चाहिँ त्यो खड्किन्छ। अब त्यो अवसर चाहिँबाट वञ्चित छु।
अवश्य पनि अब घरमा बसे जस्तो घरभन्दा बाहिर निस्केपछि कहाँ हुन्छ र। अब गीत सङ्गीतकै कुरालाई अगाडि बढाउँदा तपाईँको भजन, पञ्चेबाजा सबै सशक्त रूपमा अगाडि छन्। एक टुक्रा भजन र अनि त्यस पछाडि पञ्चेबाजाको गीत पनि सुन्ने मन भयो।
हजुर हजुर, एकदम। भजन भनिरहँदा मैले केही समय अगाडि 3-4 महिना अगाडि नेपाल छुट्टी जाँदाखेरि मेरो गाउँमै गाइने भजन हो, तर यो भजनलाई अलिकति परदेशीका शब्दहरू हालेको छु, म आफैले शब्द गरेको, सङ्गीत चाहिँ अब गाउँकै भजन भयो। हामी परदेशमा रहे पनि हाम्रो गाउँको भजनलाई भुलेका छैनौँ है। रामा मनैमा सीता मनैमा जहाँ पुगे नि आफ्नै माता पिता मनैमा भनेर त्यस्तो शब्द हालेर गाएको छु, निकै मन पराइदिनु भएको छ। केही समय अगाडि इन्द्रेणीमा गएर पनि मैले भजन गाउँदाखेरि त्यो 80% कमेन्ट चाहिँ भजनको लागि गर्नुभएको छ, कस्तो गाउनुभएको भनेर। युट्युबमा पनि मिठो कमेन्ट आएको छ, भ्युअर्स थियो लगभग 2 लाख हाराहारी हेरे पनि। एक टुक्कै सुनाउन चाहन्छु
सुनौ न।
जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जहाँ पुगे नि धर्म कर्म मनमै जाँदो रहेछ। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा, राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा, राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा।
है।
हामीले आज सूर्य खड्काले गाउनुभएका थुप्रै गीतका टुक्राहरू तपाईँलाई सुनिराखेका छौँ र उहाँका पुरै गीतहरू हेर्न चाहिँ उहाँको युट्युब च्यानलमा तपाईँले सब्सक्राइब पक्कै पनि गरिसक्नु भएको छ। नोटिफिकेसनहरू बेला बेलामा आउँछन् होला, क्लिक गरेर हेर्नुहोला। अझ एउटा रिक्वेस्ट पनि हो, प्रवासमा बसेर यस्तो व्यस्तताको बावजुद पनि नेपाली गीत सङ्गीतको लागि, तपाईँ हाम्रो मनोरञ्जनको लागि, कला संस्कृतिको संरक्षणको लागि लागि परिराख्नु भएको छ। त्यो बिचबिचमा आउने विज्ञापन पनि हेरिदिनु भने अझ राम्रो हुनेछ। यो रिक्वेस्ट गर्दै अब फेरि पनि गीतै सुन्न चाहेँ मैले अर्को एउटा। अब पञ्चेबाजाका गीतहरू पनि छन् तपाईँका होइन, यसबाट पनि धेरै रुचाइराख्नु भएको छ, कुनै एउटा सुनौ न।
पञ्चेबाजाको गीत पनि 5-6 वटा गाइसकेँ, त्यसमध्ये अहिले पछिल्लो समयमा आएकै गीत गाउँछु। त्यो पनि मेरो गाउँ ठाउँमा बागलुङमा बोलिने भाषालाई उजागर गर्दै आफ्नै शब्द सङ्गीतमा गाउने प्रयास गरेको थिएँ। यो गीत पनि गाउँमै सुटिङ गरेको छु, एक टुक्का सुनाउन चाहन्छु। बागलुङमा बोलिने भाषालाई प्रयोग गरिएको छ।
हजुर।
गाउँले कुरा हाम्रो नै गरिछ, हाम्रो नै गरिछ, भन्छौ सधैँ मनमा पिर परिछ, बागलुङ बजारौका मायालु। जीवन काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु। जीवन काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु।
हाम्रो ज्योति लोहनीले साथ दिएको गीत हो, हाम्रो दुर्गा पौडेल दाजुको निर्देशनमा बागलुङमै छायाङ्कन गरेको गीत।
हजुरले आज लिइराख्नुभएका नामहरूलाई कुनै न कुनै बेला नेपाल न्युज पोस्ट.कमको यो प्लेटफर्ममा कुराकानी गर्ने वातावरण पाउँछौँ भन्ने हामी आशा गर्छौँ। र कुराकानी त गर्न धेरै मन थियो, धेरै गीतहरू तपाईँसँगै बसेर सुन्न मन थियो। हामीले सुरुवातदेखि भनिरहेका छौँ, एकदम व्यस्त सहरमा छौँ, आफ्नो अन्य दैनिकीहरूलाई कटाएर हामी गीत सङ्गीत अथवा आफ्ना रहरका कामहरू गर्ने गर्छौँ। अब लगभग लगभग हामी यो कुराकानीलाई टुङ्ग्याउने तर्खरमा छौँ। थुप्रै गीतहरू सुनाउन बाँकी थियो, सुन्न बाँकी थियो, तपाईँले अपेक्षा गरेर बसिराख्नु भएको थियो होला। तैपनि आजको कुराकानी हामी यहाँ टुङ्ग्याउँछौँ। टुङ्ग्याउनुभन्दा अगाडि थोरै नैना रेशमतर्फ फर्किन चाहन्छु। एकदमै रुचाइराख्नु भएको छ यतिखेर दर्शक श्रोताहरूले, ट्रेन्डिङ नेपालको ट्रेन्डिङमा पनि परिराखेको थियो, अहिले पछिल्लो अवस्था के छ अलिकति जानकारी गराउनुहोस् न।
अहिले पनि ट्रेन्डिङ लगभग ट्रेन्डिङ 8सम्म पुगेको थियो नेपालको।
हजुर।
अहिले चाहिँ ट्रेन्डिङ अघि कुरा गर्नुभन्दा अगाडि 43मा थियो।
हजुर।
अनि थुप्रै कमेन्टहरू लगभग 2000 भन्दा बढी कमेन्टहरू आएका छन्। 14,60,000 भन्दा बढी भ्युअर्स पाएको छ गीतले 10-12 दिनको अन्तरालमा। त्यसै गरी सेयरहरू धेरै भएका छन्, राम्रो कमेन्टहरू आएका छन्। त्यही छ, अब खुसी छु एकदम सबैले। अनि धेरै ठाउँबाट ट्र्याकहरू पनि माग्नु भएको छ, सायद गीत मन पराएर होला ट्र्याकहरू पनि माग्नु भएको छ। टिकटकतिर पनि 12-14 हजारले गरिसक्नु भएको छ। अनि विभिन्न अग्रज अग्रज कलाकारहरूले पनि साथ दिनुभएको छ गरेर, र अन्य थुप्रै दर्शक श्रोताहरूले पनि माया गर्नुभएको छ। छोटो समयमा यो जुन उपलब्धि हासिल गरेको छ, अब हाम्रो सम्पूर्ण टिमलाई, जुन नैना रेशम टिमलाई यही हाम्रो च्यानल मार्फत हाम्रो सबैलाई चाहिँ हार्दिक बधाईसँगै सम्झन चाहन्छु।
यो सँगसँगै नैना रेशमको एक टुक्रा त अगाडि नै हामीले सुनाइ पनि सक्यौँ होइन, यो पृष्ठभूमिमा बजाइ पनि राखेको छु मैले।
हजुर,
अर्को एउटा टुक्रा यही नैना रेशमबाटै सुन्ने मन भयो यतिखेर, सम्भव छ?
हुन्छ। अर्को टुक्रा अहिले चाहिँ टिकटकमा अलि बढी पनि रुचाइएको टुक्का छ एउटा, काठको ढोका काठैको आउला, ज्यानले तिमीलाई पाउला कि नपाउला ए नैना भन्ने, त्यही सुनाउँछु।
सुनौ न, सुनौ न।
काठको ढोका काठैको आउला, ज्यानले तिमीलाई पाउला कि नपाउला ए नैना। ए काठको ढोका काठैको आउला, ज्यानले तिमीलाई पाउला कि नपाउला ए नैना। ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन, ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन, तिमी जस्ती राम्री त कोही छैन।
धेरै धेरै धन्यवाद छ तपाईँलाई यो कुराकानी अनि यो विभिन्न गीत सङ्गीतहरूको लागि जति पनि गीतहरू गाउनुभयो एकदमै आभारी छु। सँगै बसेर सुन्ने अवसर पनि मिल्यो। अन्त्यमा जाँदा जाँदै आज हामीलाई हेरेर बसिराख्नुभएका तपाईँका गीतलाई मन पराउनुहुने, नेपाली लोक तथा दोहोरी गीतलाई माया गर्नुहुने, नेपाली कला संस्कृति र कलाकारहरूलाई माया गर्नुहुने दर्शक श्रोताको लागि केही भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब हामी कलाकार गीत सङ्गीतमा केही हुन्छ कि भनेर लागेको मान्छे होइन, नेपाली लोकसङ्गीतलाई माया गरिदिनु होला। लोकसङ्गीत मात्र नभएर सबै सङ्गीत होल नेपाली सङ्गीतलाई माया गरिदिनु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। र विशेष गरी म अझ परदेशबाट दुःखसँगै सबै मेरो सम्पूर्ण समय गीत सङ्गीतलाई दिन नसके पनि कामसँगै केही समय छुट्याएर गीत सङ्गीतलाई दिइरहेको छु। माया गर्नुभएको छ, अझै माया गरिदिनु होला। मायाभन्दा पनि अझ बढी सल्लाह सुझाव दिनु होला होइन, धेरै मायाले मात्र मान्छे कलाकार फर्किन पनि सक्छ। त्यो भएको हुनाले मायासँगै सल्लाह सुझाव पनि दिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया साथ सपोर्ट मिल्यो भने भोलि जापानमै बसेर परदेशी गायक भइरहेको मान्छे फेरि नेपालमा गएर स्वदेशमा गीत गाएर हिँड्न पनि सक्नेछ होइन, त्यही आशा राख्छु। यतिखेरसम्म हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि यो उत्तर उत्तर प्रगतिको कामना गर्दै अहिले भने बिदा माग्छु।
धन्यवाद, thank you.
हवस् त दर्शकवृन्द, आजको लागि भने यो कुराकानीलाई यहीँ टुङ्ग्याउँछु। कार्यक्रम हेर्दै गर्दाखेरि गायक सूर्य खड्का र उहाँका गीत सङ्गीतका बारेमा केही जिज्ञासा छ, हाम्रै प्रस्तुतिहरूको बारेमा केही जिज्ञासा छ भने तपाईँले हेर्दै गर्नुभएको माध्यममा हामीलाई कमेन्ट गर्नुहोला, प्रतिक्रिया पठाउनुहोला। तपाईँको प्रतिक्रियाको आधारमा अगाडि बढ्ने प्रयास गर्नेछौँ। र आजलाई भने यहाँ बिट मार्दै अर्को पटक फेरि पनि यस्तै अन्य कुराकानीको साथमा आउनेछु। त्यतिन्जेलसम्मको लागि इन्टायर टिमसँगै म राजन पनि बिदा माग्छु। नमस्ते। यस च्यानलका भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी थिच्नुहोला।